हजुर, मेरो त्यहाँ त कोही पनि छैन। त्यो भाउजूहरू नै एक दुई दिन माया गर्नुहुन्छ, मलाई पनि किन गर्नुहुन्छ।
नमस्ते बाबु।
अब बुढेसकालमा यसो घरमा बसेर खाउँला भनेर भन्ने मान्छे गएर उरिसो कुण्डलमा बस्नेलाई हामीले के भनिदिने सर?
म जब पोखराबाट फर्किन लागेको थिएँ, धेरै मार धेरै मरेर बाँच्नु भएको थियो मेरो मम्मी।
हो है। दर्शक महानुभावहरू नमस्कार, म शङ्कर भूषाल, तपाईँ ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। आजको विषय, आजको भिडियो प्रस्तुत गर्न म एकदमै अप्ठ्यारो मानिराखेको छु, किनभने यो घटना एउटा हत्याको हो।
म जब पोखराबाट आएँ त्यतिखेरबाटै भन्नुहुन्थ्यो मलाई छोडेर नजा छोरी, म त एक प्राण मरेर बाँचेको मात्रै हो, मलाई छोडेर कहीँ पनि नजा भनेर मलाई धेरै कुरा सम्झाउनुहुन्थ्यो मम्मीले बाबाको अगाडि।
आफ्नै श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेको प्रसङ्ग उठाउँदैछु दर्शक महानुभाव। आज म अहिले बागलुङ जिल्लाको धोरपाटन नगरपालिका वडा नम्बर 7 बोबाङमा आएको छु। एकदमै दुःखद खबर छ आज। एकजना बहिनी जो जुना विक छिन्, उनको बुवाले राति 9 बजी उनकी मम्मी अथवा आमा गौरा विकलाई यो घर बनाउँदा प्रयोग भएको गैँटीले कञ्चटमा हानेर हत्या गर्नुभयो। त्यो घटना प्रत्यक्ष देखिन् जुनाले।
अनि मम्मी यता सुत्नु भएको थियो, म त्यता झेल्थे सुतेको थिएँ। अनि पछि ट्वाक्क मात्रै गरेको सुनेको मैले, अनि मैले के त्यहाँबाट केही स्वर पाइनँ।
दर्शक महानुभाव, एकदमै दुःखद खबर छ। आफ्नै आमालाई आफ्नो बाबुले गैँटीले हानेर मार्दा कस्तो भयो होला मन, कस्तो भयो होला त्यो हृदय। म त्यो घटना देख्दा छिया छिया भएँ, त्यो मैले त्यस पछाडिका कुराहरू थाहै पाउन सकिनँ भनेर भन्छन् उक्त छोरी जुना विक।
मैले मम्मीलाई त्यस्तो देख्दा नि मैले स्वर पनि पाइनँ, अनि मम्मी कस्तो के भयो मैले होस पनि पाइनँ सर।
दर्शक महानुभावहरू, एकदमै दुःखद घटना छ। उनै छोरी जुना विकसँग मैले कुराकानी गरेको छु, यो भिडियो प्रस्तुत गर्दछु। दर्शक महानुभाव, एकदमै दुःख लागेर आउँछ यो घटना सुन्दा पनि। अब मलाई सहारा दिने कोही पनि छैन, भएकी एउटी मम्मीलाई पनि बाबाले हत्या गर्नुभयो अनि भएका बाबा पनि जेल जानुभयो। अब म कसको शरणमा जाने, कसरी बस्ने, कसले मलाई सहारा दिन्छ भनेर भक्का निन्छिन् उक्त छोरी जुना विक। दर्शक महानुभाव, हामी भिडियोतर्फै लाग्छौँ, म धेरै बोलिनँ, भिडियो हेर्नुहोस्।
वृद्ध अवस्थाको मान्छेले यस्तो घटना घट्दा हामीलाई नै अचम्म लागेको छ सर।
अनि
लगभग कति वर्षको हुनुहुन्छ उहाँ घटना घटाउने मान्छे?
म सर घटना घटेको मान्छे त हुन्न, मेरो पनि फुपू लाग्छन्।
घटना घटाउने मान्छे 61।
त्यो मृत्यु भएको मान्छे त हाम्रो नि फुपू लाग्छन्, फुपू नै लाग्छन् हाम्रो पनि।
ए 62 वर्षको।
तर यस्तो घटना घट्यो भन्दाखेरि हामीलाई पनि अचम्म लागेको छ सर। हेर्नुहोस्,
यस्तो खालको घटना यो ठाउँमा अहिलेसम्म कसैले घटाएको थिएन है?
थिएन सर,
यस्तो घटना त खै घटेको थिएन सर।
किन त्यो टाइममा तपाईँहरू यो सबै गाउँलेहरू हुनुहुन्छ तपाईँ होइन? त्यो टाइममा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
हजुर, हामी गाउँलेहरू हौँ सर, हामी यहाँ आउन पाएको थिएनौँ, हाम्रो घर माथि बोबाङतिर पर्छ सर।
अलि माथिरै पऱ्यो कि सर, एक घन्टाको बाटोमा पऱ्यो।
यहाँ आउन पाइएन। यहाँबाट सालाहरूले फोन गरिदिएर यस्तो यस्तो घटना भएछ है भनेर भनिदिएर बिहान पख त्यही पनि लास चलाइसकेपछि बल्ल आएको सर।
नमस्ते बाबु,
अब बुढेसकालमा यसो घरमा बसेर खाउँला भनेर भन्ने मान्छे गएर उरिसो कुण्डलमा बस्नेलाई हामीले के भनिदिने सर?
तपाईँहरूले कहिले झगडा भएको थाहा पाउनुभयो? गाउँलेहरू हुनुहुन्छ नि तपाईँहरू, सबैजना बोल्नुहोस्, थाहा पाउनु भएको थियो?
थाहा त भएको छैन सर, एक दुई आखर त भनाभन त भयो नि, एक दुई आखर भनाभन, एक दुई आखर बोली
थाहा थिएन सर, कहिले कहिले कल झगडा भइरहन्थ्यो,
अब हल्का फुल्का त
बचन त गर्थे।
त्यति साह्रो कल झगडा लगडा झगडा भएको थाहा थिएन सर।
त्यहाँ झैझगडा त घरको परिवारमा त हल्का फुल्का त भइरहेको छ सर, तर खासै यस्तो खत्तम साह्रै नै पिर परेको झगडा त सुनिएन के सर आफूले पनि।
हजुर, तपाईँहरू सबै विश्वकर्माहरू हुनुहुन्छ,
हजुर
हजुर
हजुर,
हजुर,
सबै दाजुभाइ हुनुहुन्छ है?
हजुर,
दाजुभाइ माइती
माइती चाहिँ हो हामी।
माइती चाहिँ
दाजुभाइ कोही माइती चाहिँ छौँ।
आफ्नै श्रीमतीलाई जुन अब दुःख सुख गरेर घर बनाएर होइन, अब त्यही घरमा बस्ने, अब बुढेसकालमा सँगै जीवन कटाउने बेला कोही कसैले आफ्नै श्रीमतीलाई यसरी गैँटी प्रहार गरेर आफ्नै घरमा भोकाल्न सक्छ त?
हजुर,
यस्तो
त्यो त सकिन्न सर,
सक्दैन, त्यो सक्दैन
हामीले कल्पना गर्न सक्छौँ त्यो विषय?
आफ्नो शत्रुलाई पनि सकिन्न सर। हेर्नुहोस्,
सक्दैन सर। अब उनको नाति नतिना छन्, उनको छोराबाट छोरीबाट मसिना बच्चाहरू नाति नाति छन्।
दुश्मनलाई यस्तो गर्न प्रयोग गर्न सकिन्न सर। हेर्नुहोस्
यो हामीलाई सम्म एकदम बहुत दिल दुखेको छ।
हामीले कहिलेकाहीँ मनमा यसो सोद्धाखेरि नि पाप लाग्छ कि जस्तो लाग्छ नि यो विषय त।
पाप
हो सर,
एकदम ठुलो ठुलो पाप हो सर, पाप।
पाप एकदम पापको हत्या हो नि सर, पापको महापापको सर।
महापाप सर।
अनि माइती पक्षले केही भन्नुभएको छैन तपाईँहरू गाउँलेलाई?
केही रिक्वेस्ट गरेको छैनन् सर।
माइती पक्षको त यहाँ अहिले कोही पनि हुनुहुन्न।
माइती पक्षको त खै अझसम्म यस्तो सुनिएको छैन के सर।
अनि यो बागलुङ जिल्लाको बोबाङ भन्ने ठाउँमा तपाईँहरू त बोबाङभन्दा अलिक तलतिर हुनुहुन्छ क्यारे होइन? बोबाङै गाविस हो, तर यो बोबाङबाट सङ्कलकालदेखि अहिलेसम्म धेरै हत्याका घटना यस्ता खालका घटनाहरू आइरहेको छन् नि, यो गाउँमा त नभएको होला?
योमा होइन सर, यहाँ होइन, माथितिर हाम्रो उता त्यो 8 नम्बर वार्डतिर त्यस्ता घटना गरिरहेको।
पहिला पहिला आउँथे, अहिले त त्यस्तो छैन।
पहिला पहिला त्यो 8 नम्बर वार्डमा मात्र सुन्नुहुन्थ्यो, अहिले तपाईँहरूलाई आफ्नै गाउँमा नै यस्तो भइरहेको। अनि के लाग्छ तपाईँहरूलाई खासमा यो पहिला हत्या भइरहेका मान्छेलाई के कानुनको दायरामा लिएर उहाँहरूले कडा सजाय भोग्नु भएको छैन? कडा सजाय
भोग्नु त भोगिराखेको छ,
अझै पनि जेल छन्, कोही कसै जेल छन्, कोही जेलमै छन्।
कि उहाँहरूले सजाय नै नपाएको कारणले गर्दा ए हत्या गरे नि केही हुने रहेछ, जसलाई रिस उठ्यो उसलाई ठोके हुने रहेछ भन्ने खालको कुराले यस्तो हुने त होइन तपाईँहरूको?
सजा त भोगिराखेका छन् सर।
उसले सजाय भोगेको, यो हत्या गरेकोमा त उसले सजाय भोगेकै छ नि। हेर्नुहोस्।
अनि त्यो दिन हत्या गरेर जुन श्रीमानले हत्या गरे होइन, हत्या गरेर भाग्ने प्रयास गरेको थिए कि थिएनन्?
त्यो हामीलाई माथि हाम्रो बोबाङतिर बस्थ्यौँ सर, त्यो माथिबाट हामीले यहाँ आएको पनि थिएनौँ, देख्दा पनि देखेको छैनौँ सर।
पहिला पनि आफ्नै दाइले आफ्नै आफ्नो भाइले आफ्नो दाइ र भाउजूलाई हत्या गर्नु भएको थियो नि त केही महिना पहिला।
हजुर, त्यो माथितिर
साउनको महिनामा,
साउनको महिनामा हो।
8 नम्बर वार्डमा हो सर।
किन यहाँ मान्छेहरू के कारणले यस्तो भएको? अशिक्षा हो?
खै सर, अब केही हामीले बुझ्नै सकेको छैन।
अनि जनप्रतिनिधिहरू यस्तो घटना भइरहँदा के गर्नुहुन्छ? उहाँहरूको रोल के हुन्छ? यहाँ आउनुभयो यो घटनामा जनप्रतिनिधिहरू?
हजुर आउनुहुन्छ नि सर।
यहाँ आउनुभएको थियो?
कोही बेला आउनुहुन्छ, कोही बेला।
त्यो घटना पनि सर अब हामीलाई त थाहा भएन, त्यो कानले सुन्नु। तर के हो भन्दा कोही ऊ पनि भाउजू र दाई हो अनि भाइ हो, त्यो माने चाहिँ भाइ हो, तर भाइ भाइमा दुई भाइमा बात जग्गा सम्बन्धी थियो कि केही झैझगडा चलेको थियो कि केही पैसामा चलेको थियो कि
हजुर त्यो त पहिलाको घटना, त्यो सोल्टिसकेको घटनाको कुरा नगरौँ। यहाँनिर यो घटना भइरहँदा तपाईँका नगरपालिकाबाट अनि यो तपाईँको वडा कार्यालयबाट कोही जनप्रतिनिधिहरू आउनुहुन्न यहाँ? उहाँहरू बुझ्न खोज्नुहुन्न के कारणले यस्तो भइरहेको छ?
आउनुभएको आउनुभएको।
वडा कार्यालयबाट
हजुर
यो घटना घट्नुमा यो खास कारण के थियो होला? अनि फेरि दोषी जस्तै कसको दोष थियो होला? के श्रीमतीको गल्तीकै कारणले आफ्नो मृत्यु भयो कि र श्रीमानकै गल्ती भइरहेको थियो?
यो विषयमा खै के
यो विषयमा खै सर यो थाहा भएन हामीलाई, यो सोच्न पनि सकिन्न हामीले। कसरी कि अलिकति उमेरको मान्छे हुन्थ्यो भने त अन्तसँग विवाह गर्नको लागि यस्तो तालमाल गरौँ कि जस्तो लाग्थ्यो होला हामीलाई पनि, तपाईँलाई पनि त्यस्तै लाग्थ्यो। यो वृद्ध अवस्थाको मान्छेले त के सोचेर यस्तो काम घटना घटायो होला भन्ने अब तपाईँले सोच्नु।
प्राय यो ग्रामीण क्षेत्रमा मदिरा सेवन गरेर यस्ता किसिमका अलिकति नराम्रा गतिविधिहरू बढ्दै जान थालेको चाहिँ हामीले धेरै सुनेका छौँ होइन। धेरै घटना त मदिराकै कारणले हुन्छ होइन। त्यतिखेर मनस्थिति मानसिक सन्तुलन अलिकति तलमाथि भएको हुन्छ होइन, राम्रोसँग सोच्न सकेको हुन्न मान्छेले। यो घटनामा पनि मदिरा प्रमुख कारण बनेको छ कि जस्तो लाग्यो हामीलाई, के भन्नुहुन्छ?
त्यस्तो खासै थिएन सर।
मदिराको कारणले होइन।
यो मान्छे त मदिरा सेवन गर्ने दिनकै यस्तो मदिरा सेवन गर्ने खालको त होइन यो मान्छे त तर यो आरएनए भन्छ नि सर, त्यस्तो काम गर्ने मान्छे हो।
होइन। हजुर हजुर,
पहिला पहिला एकदमै
दुःख
गरेर खाने मान्छे हो। हौसे फलाम कोदालो यस्ता बनाएर यस्तो गाउँमा पनि गर्ने मान्छे हो। अहिले कोही नि त सर के दिमागले काम गर्ने कि के भयो सर, त्यो त हामीले थाहा।
पहिला एकदम असल मान्छे, तपाईँहरूले राम्रो ठान्नु भएको थियो पहिला।
पहिला त राम्रै हो।
पहिला हाम्रो भाइभरिको हाम्रो यिनी जति नै बाउकाका हुनुहुन्छ नि सर, त्यतिमा धेरै सबैभन्दा उच्च विचार भएको बुद्धिजीवी भएको मान्छे, धेरै
पछिल्लो समयमा तपाईँले मानसिक स्थिति अलिकति कमजोर थियो भन्ने खालको पनि तपाईँले स्वभाव महसुस गर्नुभएको रहेछ। के कारणले घर परिवारमा उहाँको त्यस्तो स्वभाव आएको होला?
उहाँलाई के कारणले टेन्सन भयो?
त्यस्तो त्यो मानसिक सन्तुलन अनि कमजोर थियो भन्ने कुनै ग्यारेन्टी ल्याउन सकेन सर होइन। अब त्यो कमजोर ए थियो ए थिएन, अब बाँकी बेला एकदम सही हुनुहुन्थ्यो, अब एकदमै अब यस्तै हामी जस्तै हुनुहुन्थ्यो। उहाँलाई यति रिस उठ्यो भने त्यस्तै अब रिसाए जस्तो गरे जस्तो गर्नुहुन्थ्यो।
तपाईँहरू गाउँलेसँग पनि सानो सानो कुरोमा रिसाउने ओर्ने गर्नुहुन्थ्यो कि घर परिवारमा मात्रै रिसाउनु?
हामीसँग
तपाईँहरूसँग चाहिँ
घर परिवारसँग
तपाईँहरूसँग
भनेपछि एक खालको महिलालाई दबाएरै राख्ने भन्ने खालको मानसिकता रहेछ उहाँमा मात्र छ कि गाउँलेहरूमा पनि त्यस्तो खालको छ?
होइन सर, हामीमा त्यस्तो छैन।
त्यही आफ्नै श्रीमतीलाई दबाएर राख्ने भन्ने खालको मानसिकता भएको कारणले त रहेछ नि, आफ्नो श्रीमतीसँग चाहिँ बढी रिसाउने तर गाउँलेहरूसँग रिसाउँदा नि केही नहुने, होइन र?
के भन्नुहुन्छ तपाईँहरू?
त्यो होइन होला सर, त्यस्तो जस्तो लाग्छ के अरे। अब कुनै अब हुन्छ होइन, यति अब हुन्छ अब मान्छेमा कि थोडा बहुत गल्ती घर परिवारमा हल्का फुल्का रिसाउ त भइहाल्थ्यो। त्यो दिन चाहिँ नि अब म त भने नि सरहरूलाई पहिला, अब म त विदेशमा परे जस्तो विदेशै बस्ने, अब यति खासै थाहा पनि अब हामी यहाँ यिनी र हामीहरू अङ्कलहरू यहाँ बस्छौँ, उहाँहरू अब यो चैत महिनादेखि गइसके पछाडि उहाँहरू कार्तिकमा आउनुहुन्छ, धोरपातन बस्नुहुन्थ्यो उहाँ हजुर, उहाँहरू धोरपातन बस्नुहुन्थ्यो।
उहाँहरू।
त्यो कारणले पनि अब यति फरक फरक घर छन्, त्यो कारणले पनि उहाँको घरभित्र के कारणले झगडा हुन्थ्यो त नि भन्ने त्यो हामीलाई पुरा प्रत्यक्ष रूपमा थाहा हुँदैन त्यो के सर।
अब जस्तै एउटा घटना त भयो, यो घटनाले गर्दा चाहिँ के कारणले चाहिँ घटना घट्छ भन्ने खालको कुरा जानकारी भइसके पछाडि यहाँका स्थानीय जनप्रतिनिधिदेखि लिएर तपाईँको एउटा गाउँ समाजलाई पनि परिवर्तन गर्ने एउटा टेवा पुग्छ क्या। आखिर घर परिवारमा के कारणले यस्तो हुन्छ त? अब आफ्नो महिलालाई दबाउने प्रकृति हो कि अशिक्षा हो कि होइन, अथवा पारिवारिक कलह भइरहेको छ कि छोरछोरीसँग नमिल्ने होइन, अब त्यो खालको भएर हो कि भन्ने खालको के यो गाउँ परिवारमा चाहिँ सामाजिक रूपमा कस्तो प्रकृतिका मान्छेहरू छन् खासमा? त्यही महिलाहरूलाई दबाउने, अरू के अरे अनि वर्गीय हिसाबले उ गर्ने, धनी गरिब बिच अलिकति भेदभाव गर्ने खालको हो यहाँनिर?
महिलालाई दबाब भन्दा पनि यो महिलालाई दबाबको होइन, तपाईँको महिलालाई दबाब हुँदैन होइन। अब कसो त्यस्तो सधैँभरि त्यस्तो गर्नुहुन्न त, कुनै दिन सर्जन जस्तो कुनै दिन अर्कै माइन्डमा हुनुहुन्थ्यो।
त्यो अर्कै माइन्डमा हुँदा चाहिँ के व्यवहार गर्नुहुन्थ्यो उहाँले?
उहाँले अब कसै अब हामी अब राम्रो कोही कुरा सोध्यौँ भने उहाँले अर्को कुरा बताउनुहुन्थ्यो, एउटा कुरा सोध्यो अर्को उल्टो कुरा बताउनुहुन्थ्यो। तर त्यस्तो दबाब गर्ने यस्तो उस्तो त उहाँलाई त्यस्तो हुन त हामीसँग चाहिँ राम्रै बोल्नुहुन्थ्यो।
यो सबै गाउँको मान्छेले महिलालाई आफ्नो श्रीमतीलाई आफ्नो छोरी छ, आफ्नो बुहारी छ, महिलालाई यस्तो दबाब गर्ने हो भने त यहाँ त संसारमा रहन बस्नै हुन्न नि सर।
कुनै दिन हामीसँग नि केही बोलेको
यो मदुरा सेवन गरेर हल्का फुल्का त अथवा खान्छ छोरा मान्छेले।
हजुर।
यस्तो आफ्नो घरमा छोरी छ, बुहारी छ, आफ्नो श्रीमती छ, यस्तो दबाब गर्ने हो भने त रहन बस्नै हुन्न नि संसारमा त।
छोराहरू विदेश हुनुहुन्छ, यहाँ बुहारीसँग उहाँहरू बस्नुहुन्थ्यो कि अथवा बुढाबुढी मात्र एक्लै बस्नुहुन्थ्यो?
होइन सर, यस्तो थियो। अब छोरा बुहारीहरू दुईटा मात्र, दुईटा नै छन् यहाँ बुहारी, दुईटा बुहारीहरू अलग अलग आफ्ना आफ्ना, अब अलग अलग भन्दाखेरि सबै अब अदालतमै गएर अलग गरेको होइन कि चुला अलग गरेर छुट्टा छुट्टै खाना पकाएर खान्थे बुहारीहरूले।
छुट्टिएको भनौँ, गाउँमा
छुट्टिएको गाउँघरको भनौँ छुट्टिएको होइन। अब बुढाबुढी भनेको छुट्टै बस्थे, कान्छी छोरीसँग बस्थे, यही हो हाम्रो कान्छी बहिनी, कान्छी छोरीसँग बस्थे, कान्छो भाइ र कान्छी बहिनी बस्थे।
हजुर। ए
र कान्छो भाइ गएको पनि मङ्सिरमा हो कि होइन,
कान्छी छोरीसँग
हजुर,
मङ्सिरमा गएको कान्छो भाइ पनि इन्डियातिर।
बहिनीको नाम चाहिँ जुना विक हो?
जुना विक। हजुर।
ए,
कति वर्षको भयो?
मैले 16 वर्ष।
16 वर्षको?
हजुर।
त्यो मृतक चाहिँ तिम्रो मम्मी है?
हजुर, मेरो मम्मी हुनुहुन्छ।
कतिजना छोराछोरी तिमीहरू?
4 भाइ छोरा 3 बहिनी छोरी हो। एउटा दिदी खै थाहा भएन, अनि एउटा दिदी तल हुनुहुन्छ।
एउटा तिमी है?
हजुर।
अनि त्यो दिन तिमी कहाँ थियौ?
म यता फर्केर यस्तै निदाएको थिएँ।
ए।
अनि मम्मी यता सुत्नु भएको थियो, म त्यता झेल्दै सुतेको थिएँ। अनि पछि ट्वाक्क मात्रै गरेको सुनेको मैले, अनि मैले के त्यहाँबाट केही स्वर पाएन।
तिमीले केही स्वर पाएनौ? ए,
हजुर।
मम्मीलाई त्यस्तो भएको देखेपछि तिम्रो स्वरै पाएनौ है?
मम्मीलाई हेरिनौ तिमीले?
हजुर, मैले मम्मीलाई त्यस्तो देख्दा नि मैले स्वर पनि पाएन, अनि मम्मी कस्तो के भयो मैले होस पनि पाएन सर।
मम्मीले आया पनि भनेनन्?
बोल्दै बोल्नु मम्मी त मिठो निरमा सुत्नु भएको थियो।
पहिला मम्मी सुत्नु भएको थियो, त्यही बेलामा बुवाले त्यस्तो गर्नुभयो है?
हजुर, झुक्काएर
त्यो दिउँसो के भएको थियो? त्यो दिउँसो काम गरिरहेको थियो कि घरमा के थियो?
म है बच्चा हाम्रो बर्थडे थियो है, बर्थडेलाई स्कुलमा सुई लान गएको म, अनि मलाई केही पनि थाहा भएन त्यस्तो बारे।
अनि कतिखेर आयो घर?
म 3:30 बजीतिर घरमा आएको थिएँ।
त्यतिखेर घरमा मम्मी बाबाको झगडा भएको थियो?
मलाई त्यस्तो थाहा भएन, केही थाहा भएन।
केही थाहा भएन है?
हजुर, म त बिहानै गएको थिएँ।
अनि साँझ पख खानपिन थियो भन्ने कुरा भयो हो?
हजुर।
के के भएको थियो?
साँझमा अनि यहाँ भाउजूहरू यहीँ हुनुहुन्थ्यो, हामी मम्मीहरू पनि सबै यहीँ हुनुहुन्थ्यो। बाले थोरै रक्सी खानुभएको थियो, मम्मीले खानुभएको थिएन। मम्मी सुत्छु भन्नुभयो अनि बा फेरि लास्टै कराउनु भएको थियो।
त्यस दिन है?
हजुर, त्यस्तो के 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 भन्नुभएको थियो। अनि पछि मम्मीलाई मार्छु भनेर दिउँसो नि यति ढुङ्गा लिएर आउनुभएको थियो अरे। अनि सबैले जोगाएको थियो अरे। अनि पछि राति साँझमा बाले मम्मी सुत्नु नसुत्दै ढुङ्गाले हान्नुभयो छानामा, अनि मम्मी सुत्नुभयो। अनि पछि भित्र आउनुभयो अनि बालाई बस्नुभयो अनि रोटी सोटी खानुभयो। अनि पछि उठेर म फेरि उता सुतेँ, मम्मी पनि मिठो निनमा सुत्नुभएको थियो।
त्यस्तै गर्नु।
अनि म पनि उता फर्केर निदाउन लागेको बेला त्यसरी हान्नुभएछ।
अनि
दिउँसै रहेछ है मार्छु भनेर त्यसरी पछाडि लागेको।
हजुर हजुर
दिउँसोदेखि प्रयास गरिराख्नु भएको रहेछ।
त्यो पहिल्यैदेखि कलह झगडा अनि दुईजना नमिल्ने के के पाएकी थियौ तिमी चाहिँ यो दुईजना आमा बुवाको होइन, मम्मी बाबाको चाहिँ पहिला झगडा पहिला पहिला पनि हुन्थ्यो, पहिला पहिला पनि मार्न खोज्नु भएको थियो
हजुर हजुर। पहिल्यैदेखिबाट नि मम्मीलाई म पनि पोखरा गएको थिएँ। मम्मी त मरी मरी बाँच्नु भएको थियो पहिला नि, धेरै कुद्नु हुनुहुन्थ्यो। अनि पहिला नि म फेरि धेरैचोटि दिदीको घरमा गएको थिएँ। म हुँदासम्म त पिट्नु भएन। अनि म जब पोखराबाट फर्किन लागेको थिएँ, धेरै मार धेरै मरेर बाँच्नु भएको थियो मेरो मम्मी।
हो है?
धेरै पटक भेट्नु।
के विषयमा कल झगडा के विषयमा हुन्थ्यो यसरी?
मम्मीको केही गल्ती थिएन, सबै बाबाको गल्ती हो।
अनि तिमी पोखरा हुँदाखेरि तिम्रो मम्मीलाई यहाँ छोडेर जाँदा बुवाले कहिले त्यस्तो गर्नुहुन्छ भन्ने लाग्थ्यो कि नै तिमीलाई?
केही पनि लाग्नु थिएन। म घरमा आउँदा त मिलेर बस्नुहुन्थ्यो। जब म घरबाट बाहिर निस्कन्थेँ पिटेको पिटै गर्नुहुन्थ्यो।
मम्मीले फोन गरेर भन्नुहुन्थ्यो
हजुर, यति रोएर भन्नुहुन्थ्यो मलाई। अनि म सधैँ फर्केर आउँथेँ।
तिमी पोखरा काम गर्न गएको हो कि के पढ्न गएको हो कि?
दिदीको घरमा गएको थिएँ म।
ए
बुवाले तिमीलाई चाहिँ व्यवहार कस्तो गर्नुहुन्थ्यो? मम्मीलाई त दिनदिनै कलह गरेर त्यस्तो गर्नुहुँदो रहेछ, तिमीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो?
मलाई चाहिँ फेरि बाबाले एकदम माया गर्नुहुन्थ्यो। मम्मी बाबाले चाहिँ माया गर्नुहुन्थ्यो मलाई।
ए,
कहिले पनि भन्नु भएन मम्मीको विषयमा अलिकति गाली गरेर बाबाले?
केही पनि भन्नु भएन। त्यही घरमा मम्मीलाई अनि त यस्तो त उस्तो भन्नुहुन्थ्यो। अनि मलाई त केही पनि भन्नुहुन्थेन।
ए
अनि कहिले भनेन बाबा मम्मी तपाईँहरू यसो झगडा नगर्नु, बाबा मम्मीलाई गाली नगर्नु, हामीलाई टेन्सन हुन्छ भनेर भने?
मैले कतिचोटि सम्झाएको मम्मी बाबा यस्तो नगर्नु भनेर कतिचोटि मैले सम्झाएको, तर बाबाले सम्झिनु भएन।
मान्नु भएन।
सम्झाउँदाखेरि तिमीलाई गाली गर्नुभयो कि के गर्नुभयो
अनि मैले केही आखर बोल्यो भने बाबा फात्तै भित्रबाट निस्केर कता जानुहुन्थ्यो कता जानु।
कति पढेकी छौ तिमीले?
मैले 5
पाँच अहिले पढ्दैछौ कि छोडेको?
छोडेको।
छोडेको है।
हजुर
ए
अनि विदेशका दाईहरूसँग कस्तो सम्बन्ध थियो? फोन त गरिरहनुहुन्थ्यो होला बुवा मम्मीले?
हजुर, कोही कोही बेला बोल्नुहुन्थ्यो, कोही कोही बेला बोल्नु हुनुहुन्थेन।
दाईहरू?
हजुर,
अनि जस्तै हामीलाई गाउँलेले त्यो अलिकति कोही बेला मानसिक सन्तुलन चाहिँ बिग्रेको जस्तो भन्नुहुन्थ्यो, के थियो बुवाको स्वभाव चाहिँ?
सन्तुलन बिग्रेको भनेर भन्नुभयो नि।
बाबाको गाउँलेहरूसँग धेरै मिल्नुहुन्थ्यो। गाउँलेहरूसँग नराम्रो कुरा पनि गर्नुहुन्थेन।
हजुर।
घरमा मात्रै त्यस्तो गर्नु।
मानसिक सन्तुलन बिग्रेको भन्ने कुरा के हो? अलिकति भन्नाले अलि पागल टाइपको
पागल टाइप।
पागल चाहिँ हुनुहुन्थ्यो होला अलिकति। कोही कोही बेला सर्जन हुनुहुन्थ्यो, कोही कोही बेला यस्तै पागल चाहिँ गरेर स्वरै नपाएर हिँड्नुहुन्थ्यो।
कि रक्सी खाँदा मात्रै पागल जस्तो व्यवहार देखाउने, ऐपछि राम्रो व्यवहार देखाउने हो?
हजुर हजुर, रक्सी खाँदा मात्रै हो त्यसो पागल चाहिँ गरेर हिँड्ने, रक्सी नखाँदा घरको यस्तो गर उस्तो गर भनेर सम्झाउनुहुन्थ्यो मम्मीलाई नि। रक्सी खाँदा मात्रै त्यस्तो गर्नु।
कति वर्षको रे बुवा बाबा?
बुबा 63।
63 वर्षको,
हजुर
62-63 है।
62 63 वर्षको।
अहिले त तिमी अब एक्लै भयो नि है, बाबा पनि पुलिस चौकी जानुभयो, मम्मीलाई पनि त्यस्तो भयो है,
हजुर हजुर, मेरो त्यहाँ त कोही पनि छैन। त्यो भाउजूहरू नै एक दुई दिन माया गर्नुहुन्छ, मलाई पनि घिन गर्नुहुन्छ।
नर नरोएर
पुरै अन्धकार जस्तो भयो है।
कहिलेकाहीँ बुवाले मम्मीलाई मार्छन् जस्तो पनि कहिलेकाहीँ फिलिङ हुन्थ्यो, कहिलेकाहीँ मार्नुहुन्छ होला, झगडा सधैँ झगडा हुन्छ जस्तो लाग्थ्यो लाग्दैन?
कोही कोही बेला त्यस्तो गर्नुहुन्थ्यो, माटा मात्रै गर्नुहुन्थ्यो, अरू बेला गर्नुहुन्थ्यो।
डराउन मात्रै दिनुभयो होला, त्यस्तो गर्नुहुन्छ भन्ने छँदै थिएन है। अब त्यस्तो बाबालाई तिमी के भन्न चाहन्छौ?
नरो नरोएर त के गर्ने अब जस्तो।
बाबा सधैँभरि जेल बस्नुहोस् अथवा चाहिँ यहाँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ, के लाग्छ तिमीलाई चाहिँ?
मलाई त मम्मीको माया लाग्छ, बाबाको माया त्यति पनि लाग्दैन।
मम्मीको माया लाग्छ है, याद आउँछ है?
अब यस्तो पनि हुन्छ नि, अब बुवा मम्मी चाहिँ मृत्यु हुने, अब मम्मी त हुनु भएन होइन, अनि फेरि दाईहरू विदेश छन् होइन, अनि फेरि बुवा पनि त जेलमा गएर बस्दाखेरि झनै त तिमी झन् एक्लै भयो नि त फेरि, होइन?
हजुर।
कसले सहारा दिन्छ?
अब त मेरो एउटा दिदी मात्रै हुनुहुन्छ, बाँचे चाहिँ त्यही दिदीको घाममा, मरे नि दिदीकै घाममा हो।
कहाँ हुनुहुन्छ दिदी चाहिँ?
तल घरमा हुनुहुन्छ।
त्यहीँ गएर बस्छौ?
हजुर।
यो घरमा बस्दैनौ?
नै तलतिर उहाँ पोखरा पहिला गएको छ कि दिदी त?
ए।
अनि त्यो दिन होइन, अब आफ्नै घर बनाएर अब सब सानो बुकुरीमा सुख दुःख गर्ने टाइम होइन, दुःख गरेर घर बनाएपछि बस्ने, त्यही घरमा आराम गर्ने समयमा आज त्यही घरमा भोक हाले जस्तो भयो आफ्नै मम्मीको, होइन?
पोखराबाट आएका छन् त। पोखरा जाने हो कि के अरे यो त?
हजुर।
कति दुःखको कुरा हामीले थाहा पायौँ।
म जब पोखराबाट आएँ त्यतिखेरबाटै भन्नुहुन्थ्यो मलाई छोडेर नजा छोरी, म त एक परान मरेर बाँचेको मात्रै हो, मलाई छोडेर कहीँ पनि नजा भनेर मलाई धेरै कुरा सम्झाउनुहुन्थ्यो मम्मीले बाबाको अगाडि।